नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई। आज हामी नयाँ वर्ष 2082 साल सुरु हुँदैछ। नयाँ वर्ष कुन राशिका लागि कस्तो रहनेछ त्यसका बारेमा हामी भिडियो बनाउँदैछौँ। आज सर्वप्रथम पहिलो राशि मेष राशिको बारेमा हामी भिडियो बनाउँदैछौँ। मेष राशि आफ्नो थाहा छैन भने आफ्नो न्वारानको नाम यी अक्षरहरूबाट आउँछ भने तपाईको मेष राशि हुनेछ। चुचे, चोला, लिलु, लेलो, अ यी अक्षरहरूबाट यदि तपाईहरूको नाम आउँछ भने तपाईहरूको मेष राशि हो भन्ने बुझ्नुपर्दछ। यस वर्ष वर्षारम्भमा ग्रह गोचरहरूको स्थिति राम्रो रहेकाले मनोबल वृद्धि हुनेछ, शैक्षिक क्षेत्रमा उन्नति हुनेछ, मेहनत अनुसारको फल प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा लगाव बढ्नेछ, बन्धु बान्धवहरूबाट सहयोग प्राप्त हुनेछ। जेठ महिनापछि नयाँ कार्यको थालनी हुने योग रहेको छ। आद्य शनि साढे साती दशा सुरु हुने भएकाले विशेष गरी कुण्डलीमा शनि खराब अथवा प्रतिकूल अवस्थामा छन् भने त्यस्तो अवस्थामा झुटो आरोपहरू लाग्ने, साथसाथै वाणीमा कटुता आउने, शत्रुबाट बाधा उत्पन्न हुने जस्ता समस्याहरूलाई नकार्न सकिँदैन। ती समस्याहरू यस वर्ष देखिन सक्छन्। झन्झटहरू, झमेलाहरू आइपर्न सक्दछन्। शिर, पेट जस्ता अङ्गहरूको स्वास्थ्य सम्बन्धी गडबडी हुन सक्ने स्थिति हुन सक्छ। बौद्धिक कार्यमा बाधा हुन सक्दछ। सन्तान सम्बन्धी चिन्ता बढ्न सक्दछ। शनि तथा राहुको शान्तिका निमित्त शनि राहुको जप, हवन, तर्पण, मार्जन गराउने गर्नुभयो भने शुभ फल दिने हुन्छ। साथै पिपलमा जल चढाउने, भैरव पूजा गर्ने, हनुमान चालिसा पाठ गर्ने तथा हनुमान पूजा गर्ने, महाकालको पूजा गर्ने गर्नाले शुभ फल वृद्धि हुन्छ। साथै अशक्त असहायहरूलाई सहयोग गर्नाले पनि शनिदेवको जुन असर हुन्छ त्यो असरबाट बच्न सकिन्छ। आर्थिक दृष्टिले आषाढ, आश्विन, माघ र फागुन महिना राम्रा रहनेछन् मेष राशिका लागि। यो वर्ष राशिफलमा जे जस्तो भने तापनि यहाँहरूका लागि यो वर्ष 2082 साल सुखद वर्ष रहोस्। यहाँहरूलाई 2082 सालको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।